दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरेर सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। लक्ष्मी पूजाको दिन 2077 कार्तिक 29 गते पर्साको बहुदरमाई नगरपालिका 8 रामनगरीमा आगलागी भएको थियो। राति 10 बजेतिर भुसको घरमा भएको आगलागीमा परी मनबोध शाह तेलीकी 15 वर्षीय छोरी माना कुमारीको मृत्यु भएको प्रारम्भिक खबर आएको थियो। प्रहरी मार्फत आएको सूचनालाई सञ्चार माध्यमले सोही अनुसार सम्प्रेषण गरेका थिए। तर अहिले सो घटना भवितव्य नभई तल्लो जातको केटासँग लागेको भन्दै आमा बुवाले नै छोरीलाई घरभित्रै जलाएर हत्या गरेको खुलेको छ। सुरुमा प्रहरीलाई घरमा आगलागी भयो भनेर मात्रै जानकारी दिइएको थियो। दमकलको सहयोगमा आगो निभाएपछि भित्र माना कुमारीको शव भेटिएको थियो। उनी निदाएकै अवस्थामा जलेर मरेको भन्ने दाबी परिवारजनले गरिरहेका थिए। तर घटनास्थलमा अनुसन्धानका लागि पुगेका प्रहरी अधिकृतहरूले शवको प्रकृति हेरेपछि शङ्का गरेका थिए। घटना शङ्कास्पद देखिएपछि अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रमुख प्रहरी निरीक्षक दीपक थापाले बताएका छन्। दीपक थापाका अनुसार पहिला भित्र मानिस छ भनेर कसैले पनि भनेनन्। आगो निभाउन मात्रै सबैजना केन्द्रित भएका थिए। पछि शव भेटियो भन्ने खबर आयो। प्रहरीले घटनास्थल पुगेर हेर्दा तल खाट मात्रै जलेको देखेको थियो। खामाहरू हेर्दा माथिबाट आगो लागेको जस्तो देखिएको थियो। घटना शङ्कास्पद लागेपछि अनुसन्धान सुरु गरेका थिए। छोरीसँगै सुत्ने गरेकी आमा लालमती देवी सकुशल थिइन्। छोरीको उद्धारका लागि कसैले पनि प्रयास नगरेको बुझेपछि प्रहरीको आशंकामा बल पुगेको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा तल्लो जातको केटासँग लागेको भनेर हत्या गरेको रहस्य खुलेको छ। मृतककी भाउजू 22 वर्षीय मनिषा देवीले नन्दलाई सासू लालमतीले आगोमा जलाएर भुसको छानामा समेत आगो लगाएको कुरा एक महिना अगाडि प्रहरीलाई बताएकी थिइन्। लालमती देवीलाई पक्राउ गरी थप अनुसन्धान गर्दै जाँदा तल्लो जातको केटासँग लागेकाले श्रीमान मनबोधसँगकै सल्लाहमा छोरीको हत्या गरेको स्वीकार गरेकी छिन्। लालमतीका श्रीमान मनबोध अहिले फरार रहेका छन्। उनको नाममा पर्सा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। लालमती देवी विरुद्ध पुस 22 गते पर्सा जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। उनी पूर्वपक्षका लागि कारागारमा बसेकी छिन्। माना कुमारी रामनगरकै एउटा बोर्डिङ स्कुलमा कक्षा 9 मा पढ्ने गर्थिन्। उनलाई सोही बोर्डिङमा पढाउने शिक्षक रामबाबु चमारले होम ट्युसन पढाउने गर्थे। घरमा दिनहुँ भैँसी पालेकाले छिमेकी काका पनि नगिना शाह मानाको घरमा दिनहुँ दुध लिन आउँथे। केही दिनदेखि माना कुमारी कसैलाई थाहा नदिई रातिको समयमा घरबाट सुटुक्क निस्किन थालेकी थिइन्। आमा लालमती देवीले यो कुरा थाहा पाएकी थिइन्। उनलाई छोरीको गतिविधि मन परिरहेको थिएन। नागिना र शिक्षक रामबाबुको छोरीसँग केही न केही सम्बन्ध छ भन्ने शङ्का उनलाई लागिरहेको थियो। त्यसैले उनीहरू घरमा आएको पनि उनलाई मन पर्न छोडेको थियो। कार्तिक 27 गते धनतेरसको किनमेल गर्न पोखरिया जान्छु भनेकी थिइन् माना कुमारीले। आमा लालमतीले श्रीमानसँग मागेर 1000 रुपैयाँ दिएकी थिइन्। पोखरियाबाट फर्कँदा लिगेज, जिन्स प्यान्ट, पार्चुको सामान, मोजा समेत किनेर ल्याएकी थिइन्। 1000मा यति धेरै सामानहरू कसरी किनिस् भनेर अभिभावकहरूले प्रश्न गरेका थिए। माना कुमारीले काका नगिनासँगै बजार गएको र उनैले 1000 रुपैयाँ सापडी दिई सामान किनिदिएको बताएकी थिइन्। कार्तिक 29 गते साँझ 6 बजे परिवारका सबै सदस्यले लक्ष्मी पूजा गरेर खाना खाएर 8 बजेतिर सुत्न ओछ्यानतिर गएका थिए। छोरी सुतेपछि आमा लालमती र बुवा मनबोधले भने छोरीले इज्जत गुमाएर समाजमा मुख देख्न नसक्ने अवस्था आउन सक्ने निष्कर्ष निकालेर आगो लगाएर मारिदिनुपर्छ भनेर सल्लाह गरे। त्यसपछि आमा पनि छोरीसँगै सुत्न गइन्। छोरी निदाइसकेपछि कपडामा मट्टीतेल छर्किएर आगो लगाइदिन्। त्यसपछि घरमा आगो लागेको जस्तो देखाउन भुसको छानामा समेत आगो लगाइदिन्। त्यसपछि आफूहरू बाहिर निस्किएर बाहिरबाट ढोका बन्द गरिदिएको आमा लालमतीले प्रहरीसँगको बयानमा बताएकी छिन्। बुहारी मनिषा देवीले आगो निभाउन खोज्दा छोरालाई लिकेर भागिहाल भनेर गाली गरेको र नगिना शाह आएर आगो निभाउन खोज्दा बाँसको भाटाले टाउकोमा हानेर आगो निभाउन नदिएको लालमतीले बताएकी छिन्। पहिला विष खुवाएर मारेको हो या सिधै जलाएको हो भन्ने बारे प्रहरी अनुसन्धानले स्पष्ट पार्न सकेको छैन। पोस्टमार्टम गर्दा भिसेरा निकालेर परीक्षण गर्नुपर्नेमा चिकित्सकहरूले त्यसो नगरेका कारण अनुसन्धान कमजोर बनेको प्रहरीको स्रोतले जनाएको छ। घटनासँग सम्बन्धित अन्य व्यक्तिहरू पनि फरार रहेकाले उनीहरूको खोजी भइरहेको छ।